राजा चाहिन्छ भने राजा वीरेन्द्रको हत्यारा चाहिँ को? पहिला ती जनताले ती हत्यारालाई ल्याउनु पर्यो नि।
स्याबास, यो हो नि त लाइन हो,
के मैले गलत बोलेको होइन नि त यो कुरा त। राजा चाहिन्छ भने कस्तो गणतन्त्रको कस्तो राजा चाहिने? निरङ्कुशता राजा चाहिने कि होइन? कस्तो मतलब कस्तो राजा चाहिने क्या, र कहाँको राजा चाहिने? त राजा चाहिने नै हो भने राजा वीरेन्द्र त्यस्ता विष्णुका अवतार अहिले पनि बिचरा भन्छन्। कसैको हत्या भयो, मेरी बुढीको भयो, मेरो छोरीको भयो भने मलाई थाहा हुँदैन र?
जरुर थाहा हुन्छ।
अनि कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ यार, देशको राजामा त उहाँले भन्ने कुरा तिनै त हुन् नि।
तर ज्ञानेन्द्र शाहलाई थाहै छैन भन्छन्। ए
कमल थापा यो राजेन्द्र लिङ्गदेनलाई थाहा छैन र? नगर्नु न तपाईँ, संसारलाई सबैलाई थाहा छ। हेर मिडिया दाजुभाइहरू, यसमा सुन्नु न, मैले के भनेको छु भने लैजाऊ एक तिहाई फेरि राजा बनेर देश बनाऊ, चुनाव लडेर पो आउने हो त।
तर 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 होइन, ज्ञानेन्द्र शाहले मारे होइन भन्छ। राजाले कहाँ चुनाव लड्छ रे? होइन, राजाले कहाँ चुनाव लड्छ रे?
अनि यी राजावादीहरू अनि ज्ञानेन्द्र शाही चाहिँ राजावादी हो भन्दै यी लाग्ने बुकुम पासे यी चाहिँ कहाँ कहाँ मानवहरू हुन्? ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले यो केस लगाएर 5 देखि 7 वर्ष जेल हाल्ने पनि हाम्रो कानुनमा लेखिएको छ। पहिला यति दिने ठाउँमा यति दिनुभयो उहाँले, भरे हातै निकाल्न गाह्रो परेको मात्रै यी बुँदा हुन्छन् नि त, साइन, यी साइन हुन्छन्। भने एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अगर यो देशमा राजा आउनुहुन्छ भने राजाले 5 लाख नेपाली जनताको खुनको बलिदान दिएर आउनुपर्छ।
त्यो त सम्भवै छैन।
अनि राजा पोखराबाट मात्रै त आएका हुन् नि, यही नागार्जुनमा बस्नुहुन्छ, अनि यत्रो बुँदा बनाउनु पर्दैन। यी बुँदा बनाउने चाहिँ को हुन् फेरि? ती नेपाली नागरिकका कर अनि ती केही बुढी आमाहरूले राखेका मुद्दतीका पैसा खाने दुर्गे पर्से अपराधीले के बोल्ने शब्द र गर्ने राजनीति केही हो? खुकुरी लिएर निक्ल जनता, तेरो गर्दन उडाइन्छन् ती जनताले, ती खुकुरी तेरा गर्दनमा हुन्छन् दुर्गे पर्साई। अनि ज्ञानेन्द्र शाही कस्तो राजनीतिक हो यो? उनको विरुद्धमा कसैले बोलो भने रेप केस लगाइदिन्छ। ए 3 करोड जनता हो, म तिमीहरूको पैसा दिन्न, तर मलाई जेल हालेर हेर भनेर उसले अरू केही भनेको होइन, सम्माननीय पदलाई गाली गरेको। 200 वर्ष भयो राजा गएको, त्यहाँ एउटा झुन्ड हुन्छ चिया पसलमा, राजा चिल्याउनु पर्छ है भन्छन्। मेरा मिडिया दाजुभाइहरू बुझ्नु र राम्रो अझै भइराखेको छ भने यस्ता त भइरहेको छन्, तर यीसँग टाँसिएर यीसँग लिपिएर हिजो यो देशका हजारौँ नेपाली जनताका गर्दन उडाउने र तिनका कमान्डिङ सम्हाल्ने दुर्गे पर्सी जस्ता अपराधी चाहिँ राजा चाहिन्छन् भन्दै कुद्छ भने यसलाई कालो मोसो दलेर चाकामा टिन ठोकेर यसलाई लगेर सेन्टर जेलको काल कोठरीमा लगेर हाल्नुपर्छ।
त्यहाँ पनि प्रदर्शन हुन्छ अझै।
एकतिर बुझ्नुहुन्छ भने सामाजिक सञ्जाल, यी सामाजिक सञ्जालले हुनेवाला त केही छैनन् होइन। के दुर्गे पर्सैको हो कि केपी शर्मा ओली प्रधानमन्त्रीजीको हो कि प्रचण्डेको हो कि शेरबहादुर देउपाको हो कि गगन थापाको, यो नभए खोल्नु पर्यो नि त कुरा। वीरेन्द्रको हत्या किन गर्यौँ हामीले? अहिलेसम्म अगर हामी नेपाली जनता हत्यारा भएन भने हत्याराको पत्ता लगायौँ, कति वर्ष भइसक्यो? मदन भण्डारीको हत्यारा पत्ता लगायौँ हामीले, कति वर्ष? पतै नलाग्ने ठाउँले पत्ता गरिदिएको छ। कसरी यिनले बताउने? यी सबैलाई थाहा छ, यी सिंहदरबारमा छुपिएका सबैलाई थाहा छ र जन्मिँदै गरेका बच्चालाई पनि थाहा छ यो कुरा। हावा कुरा गरेर हुन्छ यहाँनिर? राजनीति गरिदिने, नेपाली जनतामाथि राजनीतिक नगर मेरा दाजुभाइ दिदीबहिनी। निमुखा जनतालाई पछाडि हिजो बीपी जिन्दाबाद भन्थे यिनै जनता, गिरिजा जिन्दाबाद यिनै, मुर्दाबाद यिनै, प्रचण्ड जिन्दाबाद यिनै, मुर्दाबाद यिनै, ओली जिन्दाबाद यिनै, मुर्दाबाद यिनै। यी कहाँ मङ्गल ग्रहबाट आएका जनता त होइनन् नि।
अब 15 गते भिडन्त गणतन्त्रवादी भर्सेस राजतन्त्रवादी
केही हुँदैन। 15 गते देशको राजा विष्णुको अवतार जो राजा वीरेन्द्र पुर्खौँ पुर्खाले मानेको राजालाई मार्दा आज 3 दशक भयो राजा वीरेन्द्रको हतियारै पत्ता लागेको छैन। कोही भन्छन् यो अरे, कोही अरे आरएसएस अरे, कोही अरे र अरे, कोही अरे अमेरिका अरे, कोही अरे ज्ञानेन्द्र अरे, कोही अरे पारसे अरे। यो के यो हाम्रो चरित्र?
हो चाहिँ को?
यिनलाई पक्राउन यिनै हुन्, अरू को खोया हुन्? राजा यिनै थिए, शक्तिमा यिनै थिए, प्रधानमन्त्री यिनै थिए, गृहमन्त्री यही कमल थापा थिए। अनि खोज्न जानु पर्यो तपाईँले?
क्लियर छ।
क्लियर छैन भने यहाँ च्याप्प गएर चाहिँ पकडेर के हो त यो राजा ल्याउँछु भन्छौ, वीरेन्द्रको हत्या चाहिँ कसले गरेको भनौँ भने तुरुन्त बग्दैनन्। कुनै पनि प्रक्रिया बिनको फेद्न टुप्पोको चिजलाई मान्यता संविधानले दिएको छैन। दुर्गेको अभियान के हो, दुर्गे प्रसाईको अभियान कहाँ दर्ता भएको होइन?
राजा ल्याऊ जनता बचाऊ अभियान।
उसको भनेको नागरिक बचाउ अभियान होइन, नागरिकलाई बलात्कारी बनाऊ अभियान, नागरिकलाई लुट बदनाम, नागरिकको मानव अधिकार हरण गर अभियान, नागरिकलाई चाहिँ कङ्गाल बनाऊ अभियान हो उसको। ऊ यी माडेलाई हटाएर ऊ एउटा माडे बन्न चाहन्छ। यिनका अब घन्टी बजाइदिने हो, बुझ्नुभयो नि? फेरि हाम्रो घन्टी फेरि त्यो रवि लामिछानेको घन्टी भनेको होइन नि, फेरि मैले हाम्रो घन्टी पूजा गर्दाखेरि बजाउने घन्टी भनेको नि। फेरि हँसिया र हतौडामा त हामी जहिले बजाउने भनेर निक्लेका छौँ त, एकतिर हँसिया एकतिर हतौडो लिएर छैनौँ त।
के हँसिया हथौडा बजाउने कि
हाम्रो जहिले पनि मुठी यस्तो हुँदैन।
सूर्यको घाम पारिदिने अलि चर्को।
अब सूर्य त मै हो, रवि रत्न, अनि जान लागेको सासलाई पनि सूर्यको किरणबाट बचाउँछु भनेर चाहिँ कम्युनिस्टले त्यसरी चाहन्छ। बुझ्नुभयो नि तपाईँले?
तर अब राजा चाहियो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त ठ्याक्कै।
यस्तो क्या अब राजा चाहियो भन्नेलाई राजेन्द्र लिङ्गदेन चाहिदिन्छन्, किनभने ऊ कम्युनिस्टलाई मान्छन्,
होइन, उनको नेतृत्वमा आन्दोलन समिति घोषणा भइसक्यो।
उनको नेतृत्व खोया हुन्छ, चलाउने अर्कै छ यिनलाई। राजेन्द्र लिङ्गदेनले यत्रो झुन्ड निकाल्न सक्छन्? यहाँ निकालिदिने मान्छे छन् लगा।
को छन्?
यहाँ त तपाईँ 50 जना मान्छे भएर चाहिँ युपी गएर चाहिँ कानपुर लखनऊतिर गएर चाहिँ म योगीलाई भेट्न चाहन्छु, नेपालमा हिन्दू धर्म ल्याउन चाहन्छु भन्नु त 50 करोड दिन्छ।
तपाईँ कारागारमा हुँदा यहाँ धेरै परिवर्तन भयो हेर्नुहोस् है। एउटा कुरा राजा आउने अहिले व्यापक हल्ला छ। अस्ति अब त्यत्रो जुलुस पनि निकालियो, पोखराबाट राजा फर्किँदा चाहिँ एयरपोर्टमा ठुलो भिड लाग्यो, तपाईँले भिडियो पनि हेर्नुभयो होला बाहिर निस्केपछि। र अहिले अब दुर्गा प्रसाई म प्रधानमन्त्री नै बन्छु भन्ने हिसाबले हिँडिरहनु भएको छ। अब पूर्व राजा नै बोलिसके, मलाई जनताको साथ चाहियो, अब जनताको नासो जो मैले फिर्ता दिएको थियो त्यो नासो अब मलाई चाहियो, म चाहिँ देश हाँक्छु, यो व्यापक भयो, यो गणतन्त्र अब काम छैन, हटाउनु पर्छ भनेर भइरहेछ।
एक सेकेन्ड, एक सेकेन्ड, थोरै थोरै म यहाँ रोकेँ, म एक सेकेन्ड होइन, म यो थोडा फेरि तपाईँ मलाई सोध्नु है, यो कुरा चाहिँ म ब्रेक हानेको हो।
अब के भन्नुहुन्छ?
राजा ज्ञानेन्द्रलाई जसरी राजपरिवारलाई पहिला उचालिन्थ्यो नि अनि हत्या हुन्थ्यो, राजा ज्ञानेन्द्रलाई पनि उचालेर यिनले नि हत्या गर्न बेर छैन। यहाँ यिनै जो राजाका पछाडि राजाको सम्पत्ति खान र हिमानी ट्रस्टको पैसा घिच्न, हिन्दू धर्मको नामको कलङ्क गर्न, हरेक सत्य र तथ्य पछाडिको जुन एउटा पाठशाला हुन्छ त्यो पाठशाला चाहिँ दुर्गे प्रसाईले पढेको छ क्या।
यिनी भनेको
बुझ्नुभयो नि? एउटा कुरा विचार गर्नुहोला। अब यी कुराहरूलाई लिएर हामीले गम्भीर रूपमा जानुपर्छ आज। यो मजाक होइन फेरि, यो फेरि प्रधानमन्त्रीलाई भन्नुपर्छ।
तपाईँ गणतन्त्रवादी हो कि राजावादी? तपाईँ गणतन्त्रवादी कि राजावादी?
सुन्नु न, म भनेको एउटा बार बार बोलेको छु, कम्युनिस्टको सिद्धान्त बोकेको 12 वर्षदेखि 12 वर्षको उमेरदेखि यही कम्युनिस्टको सिद्धान्तमा क्रान्ति गर्दै आएको र पञ्चेलाई पनि लडाएर एक दुईजना प्रधान पञ्चलाई त हामीले थप्पड सप्पड हानेर नली खुट्टा पनि भाँचेका छौँ।
तपाईँ गणतन्त्रवादी, समाजवादी
बुझ्नुभयो नि तपाईँले? किनभने हामीलाई के चाहिन्छ भने नेपाली जनतालाई लगेर नागरिकता दिँदाखेरि के भनेको हुन्छ भने समाजमा बसेर समाजमा आँच आउने काम गर्यो भने जनताले नि कारवाही गर्न मिल्छ भनेको छ।
हो।
सुन नि फेरि मेरो मिडिया दाजुभाइहरू फेरि भने म तपाईँहरूलाई के भन्न चाहन्छु र तपाईँहरूसँग मैले के बोल्न चाहन्छु भने म प्रश्न तपाईँहरूलाई सोध्छु, तपाईँहरू त्यहीँबाट जवाब दिने कुरा सत्य हो कि होइन। हुम्ला जुम्लाबाट ज्ञानेन्द्र शाहीले भोट मागेर ल्याएको हो, के ल्याउँछु भनेर ल्याएको हो?
हो,
गणतन्त्रका लागि मागेको थियो कि राजतन्त्रका लागि मागेको थियो
गणतन्त्रको लागि आएको थियो।
भने यी राजावादीहरू अनि ज्ञानेन्द्र शाही चाहिँ राजावादी हो भन्दै यी लाग्ने बुकुम पासे यी चाहिँ कहाँ कहाँ मानवहरू हुन्?
तपाईँलाई गणतन्त्र चाहिन्छ कि राजतन्त्र चाहिन्छ?
सरकारलाई थाहा रहेछ त यो कुरा। सुन्नु सुन्नु म भन्छु भने अब नेपाली जनताको भोट र नेपाली जनता केही हजारौं जनतामाथि उनको मानव शोषण गर्ने मानव हतियारा ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले यो केस लगाएर 5 देखि 7 वर्ष जेल हाल्ने पनि हाम्रो कानुनमा लेखिएको छ।
ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहलाई, शाहीलाई यहाँ त दुईटा छन्।
यहाँ त ज्ञानेन्द्र शाहको के कुरा गर्नु, बिचरा उचालेर त्यो पुरा एउटा पानीको त्यो लेउ जस्तो त्यो होइन भर्खर लाग्दै गरेको अवस्थामा फेरि त्यो फटाउने काम मात्रै गरिदिया हो। र राजा ज्ञानेन्द्रलाई पनि राजा बन्नु छ फेरि, उहाँलाई जनताको माया अहिले छैन, उहाँ पनि नेता जस्तै स्टाइलमा आउनुहुँदैछ। उहाँलाई छ त लोकतन्त्रमा दिएको छ त गणतन्त्रमा भोट मागेर राजा बन।
तर राजै बन्ने रे, नेता नबन्ने।
लैजाऊ एक तिहाई, फेरि राजा बनेर देश बनाऊ।
राजाले कहाँ चुनाव लड्छ रे?
चुनाव लडेर पो आउने हो त।
होइन, राजाले कहाँ चुनाव लड्छ रे?
अनि भोट नहाल्ने राजा नभएका भए वीरेन्द्रलाई किन मारे त यिनले?
त्यस्तो रे कसले? ज्ञानेन्द्र शाहले मारे हो?
अनि यिनको हात नभए कसको हात हुन्छ?
तपाईँले गम्भीर खुलासा गर्नुभयो यो।
कस्तो खोयाको गम्भीर गुनासो, तपाईँका घरमा दाजुभाइ मऱ्यो भने तपाईँलाई थाहा हुँदैन कसले मारो, हावा कुरा गर्नुहुन्छ तपाईँ, अनौठो कुरा हुन्छ र यो। यसमा सुन्नु न, मैले के भनेको छु भने दाई विश्वमा यो भगवानका पालादेखि नै आउँदैछ दाजुले भाइ मारेर राजा बन्ने।
तर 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 होइन, ज्ञानेन्द्र शाहले मारे होइन भन्छ। यो त हो।
यो विश्वमै हो फेरि, सुन्नु यता। र ज्ञानेन्द्र शाह आफू बच्नको लागि आफ्ना दाईका हतियारलाई लुकाउने कोसिस गर्छन् मात्रै खालि।
ए
कमल थापा, यो राजेन्द्र लिङ्गदेनलाई थाहा छैन र? नगर्नु न तपाईँ, संसारलाई सबैलाई थाहा छ। हेर मिडिया दाजुभाइहरू, तपाईँहरू बोल्न सक्दैन यस्तो कुरामा।
होइन, शङ्का त मान्छेले ज्ञानेन्द्र शाहलाई गर्छन्,
शङ्का मार्ने विषय हुँदैन। मेरो घरमा कसैको हत्या भयो, मेरी बुढीको भयो, मेरो छोरीको भयो भने मलाई थाहा हुँदैन र?
जरुर थाहा हुन्छ,
अनि कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ यार, देशको राजामा त उहाँले भन्ने कुरा तिनै त हुन् नि।
तर ज्ञानेन्द्र शाहलाई थाहै छैन भन्छन्।
अनि हिजो प्रचण्डले पनि त्यस्तै कुरा गर्थे, अहिले मारुनी जस्तो नाच्न थाले। जबसम्म यो देशको सुरक्षा निकाय, अर्थ निकाय र परराष्ट्रिय निकाय दिल्लीको पार्लिमेन्टमा चल्छ नि, तबसम्म यस्तै हुन्छन् हरेक कुरा। त राजा चाहिन्छ भने राजा वीरेन्द्रको हतियारा चाहिँ को? पहिला ती जनताले ती हतियारालाई ल्याउनु पर्यो नि।
स्याबास, यो हो नि त लाइन हो।
के मैले गलत बोलेको होइन नि त यो कुरा त। राजा चाहिन्छ भने कस्तो गणतन्त्र, कस्तो राजा चाहिने? निरङ्कुशता राजा चाहिने कि होइन? कस्तो को मतलब कस्तो राजा चाहिने क्या, र कहाँको राजा चाहिने? त राजा चाहिने नै हो भने राजा वीरेन्द्र त्यस्ता विष्णुका अवतार अहिले पनि बिचरा भन्छन्, थप्पड हान्छन् बाबुआमाहरूले, ती राजा धेरै इमान्दार थिए भन्छन्।
ज्ञानेन्द्र शाह चाहिँ विष्णुको अवतार होइन?
विष्णुको अवतार कसरी? ऊ विष्णुको अवतार भए त राजा बनेर अहिलेसम्म बसिहाल्थे नि। उहाँसँग त्यो क्षमता पुगेन। पहिला यति दिने ठाउँमा यति दिनुभयो उहाँले, भरे हातै निकाल्न गाह्रो परेको मात्रै। यी बुँदा हुन्छन् नि त साइन, यी साइन हुन्छन् भने एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अगर यो देशमा राजा आउनुहुन्छ भने राजाले 5 लाख नेपाली जनताको खुनको बलिदान दिएर आउनुपर्छ।
त्यो त सम्भवै छैन।
अनि राजा पोखराबाट मात्रै त आएका हुन् नि, यही नागा अर्जुनमा बस्नुहुन्छ। अनि यत्रो बुँदा बनाउनु पर्दैन। यी बुँदा बनाउने चाहिँ को हुन् फेरि?
दुर्गा प्रसाई।
पद्म सुन्दर लावतीले खोलिदिएको पार्टी। राजा हुँदा पनि यस्तै राजनीतिक, राजा मर्दा पनि यस्तै राजनीतिक।
दुर्गा प्रसाईले राजा ल्याउने रे क्या?
सुन्नु न एउटा कुरा, म चाहिँ के भन्न चाहन्छु भने यी दुईटा व्यक्तिलाई छिटोमा छिटो प्रधानमन्त्रीज्यूले संविधान र मुलुकी ऐनमाथि टेकेर के मिल्छ त मानव तस्करी, मानव अधिकार हरण गर्ने अनि राष्ट्रियका पैसा, ती नेपाली नागरिकका कर अनि ती केही बुढी आमाहरूले राखेका मुद्दतीका पैसा खाने दुर्गे पर्से अपराधीले के बोल्ने शब्द र गर्ने राजनीति केही हो? खुकुरी लिएर निक्ल जनता, तेरो गर्दन उडाइन्छन् ती जनताले, ती खुकुरी तेरा गर्दनमा हुन्छन् दुर्गे परसाई। अनि ज्ञानेन्द्र शाही कस्तो राजनीतिक हो यो? उनको विरुद्धमा कसैले बोलो भने रेप केस लगाइदिन्छन्। यी पञ्चेका छोराछोरी त होइनन्, दुर्गे त होइन है फेरि यो बौला भिजिलान्ते।
त्यस्तो।
यो चाहिँ एउटा कस्तो भने तस्करी हो। यसले कसैलाई चिन्दैन, यसले आफ्नै दिदी बहिनीमाथि मानव अधिकार हरण गरेको छ। यसकै घरमा लेनदेनमा काटाकाट मारामार छ, यसकै घरमा सबभन्दा ठुला समस्याहरू छन् भने यी अर्काका समस्या मिलाउन हिँड्छु भन्ने यो कस्तो पौराणिक भिखारी आयो। यो त भिखारी त लास्ट त राजा होइन दुर्गे पर्सै, म तेरो पैसा दिन्न राष्ट्रिय, ए 3 करोड जनता हो, म तिमीहरूको पैसा दिन्न, तर मलाई जेल हालेर हेर भनेर उसले अरू केही भनेको होइन, सम्माननीय पदलाई गाली गरेको।
त्यसो भए दुर्गा प्रसाईले राजा ल्याउन सक्दैनन्। राजा आयो भने 20 लाखसम्मको ऋण मिना हुन्छ भन्नुभएको छ।
त्यो कुरा हुँदैन क्या। राजा आउने, राजा त यसरी नाचिराख्नुहुन्छ बार बार। अहिले पनि केही देशहरूमा 200 वर्ष भयो राजा गएको, त्यहाँ एउटा झुन्ड हुन्छ चिया पसलमा, राजा चिल्याउनु पर्छ है भन्छन्। मेरा मिडिया दाजुभाइहरू बुझ्नु र राम्रो अझै भइराखेको छ भने यस्ता त भइरहेको छन्, तर यीसँग टाँसिएर यीसँग लिपिएर हिजो यो देशका हजारौँ नेपाली जनताका गर्दन उडाउने र तिनका कमान्डिङ सम्हाल्ने दुर्गे पर्सी जस्ता अपराधी चाहिँ राजा चाहिन्छन् भन्दै कुद्छ भने यसलाई कालो मोसो दलेर चाकामा टिन ठोकेर यसलाई लगेर सेन्टर जेलको काल कोठरीमा लगेर हाल्नुपर्छ।
त्यहाँ पनि प्रदर्शन हुन्छ अझै।
यसलाई लाज शरम घिन लाग्दैन? यो चोर अपराधीले किन लुटो एभरेस्ट ब्याङ्क? माओवादीको कमान्डर किन बनो? प्रचण्डको छोरो किन बनो? आज किन राजाको छोरो बन्दैछ? राजा वीरेन्द्रको हत्यामा त दुर्गे प्रसाई पनि संलग्नता छ। अनि यो कस्तो नभन्नुहोस्, माओवादीको कमान्डर भएपछि ती जिम्मा कस्टडी जाँदा रुन्छ बौला, कस्टडी जाँदा रुन्छ।
त्यस्तो नभन्नुहोस् है यो।
यसलाई त म के भन्छु भने यिनले सजाय पाउने पनि त्यस्तै खालको छ। फेरि भ्रष्टाचारी देशमा आतङ्क मचाएका छन् अहिले यिनले। एकतिर बुझ्नुहुन्छ भने सामाजिक सञ्जाल, यी सामाजिक सञ्जालले हुनेवाला त केही छैनन् होइन, एउटा आवाज हो। तर हावातालमा ड्रग्स खाने पनि हो दुर्गे प्रसाई ठिक छ भन्छ, गजेडी पनि त्यही भन्छ, रोडमा बसेर जाँड खाने पनि त्यही भन्छन्। तर ती व्यक्ति को छन् हुन् थाहा छ तपाईँलाई? ब्याङ्कका पैसा नतिर्ने, लुटेर खाने, धुतेर खाने, अनि हरेक पार्टीबाट चाहिँ निष्कासन गरेका व्यक्तिहरू दुर्गे प्रसाईका पछाडि कुद्दैछन्, जो समाजमा बिक्दैनन्, जसले चाहिँ राज्यलाई पैसा करोडौँ तिर्नु पर्नेछ, तिनै व्यक्तिहरू 20 लाखदेखि मुनि। त 20 लाखदेखि मुनि पैसा चाहिँ कसको हो त त्यो ब्याङ्कमा? के दुर्गे प्रसाईको हो कि केपी शर्मा ओली प्रधानमन्त्रीजीको हो कि प्रचण्डको हो कि शेरबहादुर देउपाको हो कि गगन थापाको? यो नभए खोल्नु पर्यो नि त कुरा। 20 लाखदेखि मुनिको तिर्दैन तिनले खाइदिने भनेपछि मिना गर्ने भएपछि ब्याङ्क कसका हुन्?
मिनाहा गर्ने के तिर्नु नपर्ने सेवा सुविधा। राजा आएपछि
अनि जनताका हुन् कि नेताका हुन्?
ऐस हुने भयो, ऐस आराम मजाले 20 लाख।
सुन्नु न त, राजा हुँदाखेरि ऐस थिएन भने राजा त सबैले देखेका छौँ त। वीरेन्द्रको हत्या किन गर्यौँ हामीले? अहिलेसम्म अगर हामी नेपाली जनता हत्यारा भएन भने हत्याराको पत्ता लगायौँ कति वर्ष भइसक्यो? मदन भण्डारीको हत्यारा पत्ता लगायौँ हामीले कति वर्ष? पतै नलाग्ने ठाउँले पत्ता गरिदिएको छ। कसरी यिनले बताउने? यी सबैलाई थाहा छ, यी सिंहदरबारमा छुपिएका सबैलाई थाहा छ र जन्मिँदै गरेका बच्चालाई पनि थाहा छ यो कुरा। हावा कुरा गरेर हुन्छ यहाँनिर? राजनीति गरिदिने, नेपाली जनतामाथि राजनीतिक नगर मेरा दाजुभाइ दिदीबहिनी। अहिले मकै गोड्ने बेला भएको छ, तिनलाई किन रोडमा कुदाउने यो दुर्गे प्रसाईले? उसको उद्देश्य भनेको ए प्रधानमन्त्री म तँलाई पैसा तिर्दिनँ, छिटो भन, यी बुँदा मिला अनि म आन्दोलन छोडिदिन्छु भन्ने हो। आन्दोलन भनेको पैसा कमाउने धन्धो हो। निमुखा जनतालाई पछाडि हिजो बीपी जिन्दाबाद भन्थे यिनै जनता, गिरिजा जिन्दाबाद यिनै, मुर्दाबाद यिनै, प्रचण्ड जिन्दाबाद यिनै, मुर्दाबाद यिनै, ओली जिन्दाबाद यिनै, मुर्दाबाद यिनै। यी कहाँ मङ्गल ग्रहबाट आएका जनता त होइनन् नि।
अब 15 गते भिडन्त गणतन्त्रवादी भर्सेस राजतन्त्रवादी,
केही हुँदैन, 15 गते हिरासतमा हुन्छ, ढुक्क रहनु होला।
कसरी कसरी
संविधानले के तोकेको छ भने कुनै पनि प्रक्रिया बिनको फेद्न टुप्पोको चिजलाई मान्यता संविधानले दिएको छैन। दुर्गेको अभियान के हो? दुर्गे प्रसाईको अभियान कहाँ दर्ता भएको होइन?
राजा ल्याऊ जनता बचाऊ अभियान।
उसको भनेको नागरिक बचाउ अभियान होइन, नागरिकलाई बलात्कारी बनाऊ अभियान, नागरिकलाई लुट बदनाम, नागरिकको मानव अधिकार हरण गर अभियान, नागरिकलाई चाहिँ कङ्गाल बनाऊ अभियान हो उसको। ऊ यी माडेलाई हटाएर ऊ एउटा माडे बन्न चाहन्छ, ऊ केपी शर्मा ओलीजीलाई हटाएर प्रधानमन्त्री चाहिँ राजा ल्याएर ऊ बन्न चाहन्छ। हेर यसको सपना। मेरी आमाले कुरुसले बुन्दै सपना देख्नुहुन्थ्यो, मेरो छोरो एक दिन ठुलो हुन्छ, मेरो छोरोले यसो गर्छ उसो, त्यो पनि आमाको सपना हुन्थ्यो भने त्यस्तै सपना बुन्दैछ दुर्गे प्रसाई। तर यो सपना उसको कहाँ गएर पुरा हुन्छ भने 10 वर्ष सोच्न लाग्छ उसलाई, मैले किन गल्ती गरेछु भनेर। ऊ त्यति छिटो दिमाग ल्याउँदैन उसले। उसको काम सानैदेखि लुटेर खाने, धुतेर खाने, दिदीबहिनीलाई टेन्सन दिने, भान्जा भान्जीलाई हप्काउने, आफै डन बन्ने। हिजो मोटरसाइकल त्यो आरएसएसमा हिँड्ने दुर्गे प्रसाई एकाएक आज यसरी धनी हुन्छ भने राजा यसले नमारेको भनेर पत्याउन सकिन्छ? तपाईँ हल्ला गर्नुहुन्छ?
दुर्गा प्रसाईलाई यो चाहिँ गलत आरोप लाउनु भयो तपाईँले।
यो बौला भिजिलान्ते। अर्को ज्ञानेन्द्र साई हेर्नु, यिनलाई लाग्ने मुद्दा यो त कस्तो भन्नुहुन्छ भने यसलाई ती भित्रका नि सभासद सबै मिलेर ड्याङ्का ड्याङ कुट्दिनु नि यार। खार अनुमत्थ भएको छ, जडियाको जस्तो मुख भएको छ, त्यही भित्र बस्छ गणतन्त्रको प्रधानमन्त्री प्रचण्ड बनाउँछ र म राजा ल्याउँछु।
कहाँ हुन्छ?
त राजा ल्याउँछस् भने पहिला यो लोकतन्त्रको पैसा नखान बौला, हाम्रो खुन र पसिना खाएर त।
ज्ञानेन्द्र साई देखेपछि अरू सांसद थर्र हुन्छन्, देख्नु भएको छैन तपाईँले?
सुन्नु न, कसले भन्न थाल्यो यो कुरा फेरि?
तपाईँले देख्नु भएको छैन त्यहाँ?
यसले रोको अरे क्या, रविलाई चाहिँ अहिले छोड्नु हुँदैन भनेर यो ज्ञानेन्द्र साईले रोको।
हो र?
यो मेरी आमामा सुरेन्द्र भण्डारी जस्तो वकिल लगाइदिएछ, बालकृष्ण न्युपाने जस्तो वकिल लगाए, जो देश टुक्याउने मुद्दामा बहस गर्थे अदालतमा।
यिनका अब घन्टी बजाइदिने हो, बुझ्नुभयो नि। फेरि हाम्रो घन्टी फेरि त्यो रवि लामिछानेको घन्टी भनेको होइन नि, फेरि मैले हाम्रो घन्टी पूजा गर्दाखेरि बजाउने घन्टी भनेको नि। फेरि हँसिया र हतौडामा त हामी जहिले बजाउने भनेर निक्लेका छौँ त, एकतिर हँसिया एकतिर हतौडो लिएर छैनौँ त।
के हँसिया हथौडा बजाउनु कि
हाम्रो जहिले पनि मुठी यस्तो हुँदैन।
सूर्यको घाम पारिदिने अलि चर्को।
अब सूर्य त मै हो, रवि रत्न, अनि त्यो कुरा भएन। म भनेको ओरिजिनल कम्युनिस्ट हो। त कम्युनिस्टले के गर्छ थाहा छ? अपराधीहरूको नष्ट गर्छ, विकासको बाटो रोज्छ, समृद्धिको बाटो रोज्छ। त्यहाँभित्र भएका यहाँ सुन्नु, कम्युनिस्टले त छ नि जान लागेको सासलाई पनि सूर्यको किरणबाट बचाउँछु भनेर चाहिँ कम्युनिस्टले त्यसरी चाहन्छ। बुझ्नुभयो नि तपाईँले?
तर अब राजा चाहियो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त ठ्याक्कै।
यस्तो क्या अब राजा चाहियो भन्नेलाई पद्मसुन्दर लावतीदेखि खोलेको पार्टी हो। यी त भुकिराख्छन्, तर यीसँग टाँसिन जाने यी गणतन्त्रवादी राजा मार्ने दुर्गे प्रसाई जस्ता टाँसिन जाँदा राजेन्द्र लिङ्गदेन चुप लागेर बस्ने, ज्ञानेन्द्र साई पाखुरा सुर्किने हो त? राजेन्द्र लिङ्गदेन साइदिन्छन् किनभने ऊ कम्युनिस्टलाई मान्छन्।
होइन, उनको नेतृत्वमा आन्दोलन समिति घोषणा भइसक्यो।
उनको नेतृत्व खोया हुन्छ, चलाउने अर्कै छ यिनलाई। राजेन्द्र लिङ्गदेनले यत्रो झुन्ड निकाल्न सक्छन्? यहाँ निकालिदिने मान्छे छन् लगा।
को छ?
यहाँ त तपाईँ 50 जना मान्छे भएर चाहिँ युपी गएर चाहिँ कानपुर लखनऊतिर गएर चाहिँ म योगीलाई भेट्न चाहन्छु, नेपालमा हिन्दू धर्म ल्याउन चाहन्छु भन्नु त 50 करोड दिन्छ।
ए हजुर।
इन्डियाको काम के हो? धर्मको युद्ध गराउने हो। यिनै पैसा खाँदैछन् यिनीहरू। त्यो अस्ति कोटी हमला लगाएको थिएन पशुपतिमा, लास्टमा कस्तो अपराधी रहेछ हेर्नुभयो नि तपाईँहरूले। कलियुगमा अपराध गर्ने मान्छे जोगीको रूपमा आउँछ भनेको छ भगवान बुद्धले। यो कुरा विचार गर्नु। इन्डियाको राम रहीम हेर्नु बलात्कारी, नेपालको दुर्गे परसैं हेर्नु। दुर्गे परसैं राम रहीमले त केटी बलात्कार गर्यो, यसले त नेपाली आमामाथि बलात्कार गर्दैछ यो दुर्गे परसैं अपराधीले। हिजो खुनको धाराले नुहाएको उसको शरीरबाट त्यो खुनै हटेको छैन। निक्ल जनता खुकुरी लिएर भन्छ, त्यो खुकुरीले पहिला यसलाई काट्यो भने
त्यस्तो कहाँ होला, राजा ल्याउनलाई निक्ल भने हो।
राजा ल्याउने पागलहरू झुन्डहरूलाई चाहिँ के भन्नु पर्यो भने राजा ल्याउनुभन्दा अगाडि हाम्रा राजा वीरेन्द्रको हत्यारा को पहिला पत्ता लगायो न। यिनलाई पनि ल्याएर मार्दिन ल्याएको हो कि यिनले? यसरी जुन तरिकाले लिएर आउँदैछन् यिनले नै मार्ने हुन्, फेरि बाहिरबाट आउने होइनन्। यो कुरा बुझ्नु होला, बुझ्नमा जरुरी छ हामीले। किनभने राजा वीरेन्द्रको हत्यारा हामीले पत्ता लगाउन जनताले मारेको भएन त। देशको राजा विष्णुको अवतार जो राजा वीरेन्द्र पुर्खौं पुर्खाले मानेको राजालाई मार्दा आज 3 दशक भयो राजा वीरेन्द्रको हत्यारै पत्ता लागेको छैन। कोही भन्छन् यो अरे, कोही अरे आरएसएस अरे, कोही अरे र अरे, कोही अरे अमेरिका अरे, कोही अरे ज्ञानेन्द्र अरे, कोही अरे पारसे अरे। यो के यही हो हाम्रो चरित्र?
हो चाहिँ को
यिनलाई पक्राउन यिनै हुन्, अरू को खोया हुन्? राजा यिनै थिए, शक्तिमा यिनै थिए, प्रधानमन्त्री यिनै थिए, गृहमन्त्री यही कमल थापा थिए। अनि खोज्न जानु पर्यो तपाईँले?
क्लियर छ।
क्लियर छैन भने यहाँ च्याप्प गएर चाहिँ पकडेर के हो त यो राजा ल्याउँछु भन्छौ, वीरेन्द्रको हत्या चाहिँ कसले गरेको भनौँ भने तुरुन्त बग्दैनन्। यी फेरि जति राजा ल्याउँछु भन्ने छन् नि, यी सबै यिनै पार्टीबाट टुटेर आएका हुन्। यो बुझ्नु होला फेरि तपाईँ।
ल हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरलाई पनि thank you.